सबैले तालीद्वारा स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध।
हो विकासको मूल फुटाउन आउँछ एउटा पात्र, तपाईहरू माओवादी बनिदिनुस् मात्र, बनिदिनुस् मात्र। हे उठ उठ अब त साथी, दलित महिला उत्पीडित जनजाति, माओवादी जनजनको पार्टी, गर्छ काम जनतालाई न्याय, गर्छ।
हामी पहिला हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनेर झापाबाट सुरु गरेर कञ्चनपुरमा लगेर समापन गरियो र फेरि मध्य पहाडी लोकमार्ग केन्द्रित जनजागरण अभियान भनेर बैतडीबाट सुरु गरेर आज बागलुङ जिल्लाको यो गलकोट नगरपालिकामा हामी आइपुगेका छौं। हामीले हुलाकी मार्ग केन्द्रित अभियान चलाउनुका पछाडिको उद्देश्य तराई मधेसमा खास गरी भारत बोर्डरको नजिक बस्ने नेपाली सबै जनसमुदायसँग, त्यहाँका मजदुर किसानसँग, त्यहाँका आदिवासी जनजातिहरूसँग, त्यहाँका दलित, महिला, मुस्लिम, थारू, मधेसी सबै जनतासँगको सम्बन्धलाई सुदृढ गर्नु, उनीहरूका समस्याको अध्ययन गर्नु, बुझ्नु, त्यहाँका व्यवसायी, बुद्धिजीवी, कर्मचारी, शिक्षक, नागरिक समाजका अगुवाहरूका सुझावहरू, टिप्पणी, आलोचनाहरू संकलन गर्नु थियो भने अहिले मध्य पहाडी लोकमार्गमा पनि हामी यस क्षेत्रका जनताका आवश्यकता के हुन्, समस्या के हुन् भन्ने कुरालाई केन्द्रित गर्ने उद्देश्यका साथ हामी यहाँ छौं। हामीले सुरुमा सोचेका थियौं हाम्रो अभियान माओवादी केन्द्रको मात्रै अभियान हुनेछ र हामीले माओवादी केन्द्रका जनता र साथीहरू, समर्थकहरूको मात्रै भेला हुनेछ भन्ने सोचेका थियौं, तर हाम्रो सोच भन्दा फरक यो अभियान चाहिँ आम जनताको अभियान बन्न पुग्यो। त्यो जुनसुकै पार्टीसँग सम्बन्धित भए पनि, जुनसुकै सङ्घ संस्थासँग सम्बन्धित भए पनि सबैको आशा र भरोसाको अभियान बन्न पुग्यो। र यो अभियानलाई पार्टी केन्द्र जता जे जे भए पनि स्थानीय सरकारहरू, चाहे नेपाली कंग्रेसको, एमालेको या अरू पार्टीहरूको नेतृत्वमा भएका स्थानीय सरकारहरूले पनि हाम्रो अभियानलाई स्वागत अभिनन्दन गर्ने क्रम अगाडि बढ्दै गयो। जनतामा एउटा आशा अपेक्षा बढ्दै गयो र एउटा लहर जस्तो सृष्टि हुँदै गयो। तराई मधेसमा मात्रै झन्डै 8-10 हजार विभिन्न नेता कार्यकर्ताहरू पार्टीमा समाहित हुने क्रम पनि बढ्दै गयो र आम जनता यति बेला सरकारको, केन्द्रको सरकारका काम कारवाहीबाट असन्तुष्ट छन्, निराश पनि छन्, एक ढंगले आक्रोशित पनि छन्। तर हाम्रो अभियानले जनतालाई पुरै निराश हुनबाट रोक्ने, उनीहरूमा एउटा आशा, एउटा भरोसा जगाउने काम गर्दै आएको छ। र यी दुईटै राजमार्ग केन्द्रित गर्नुको हाम्रो राजनैतिक अर्थ पनि छ र अलिकति भावनात्मक सम्बन्ध पनि छ, किनकि हुलाकी मार्ग पनि हामी मेरो नेतृत्वको सरकार भएको बेलामा दोस्रो पटक त्यो मार्ग अवरुद्ध भएको थियो, निर्माण कार्य रोकिएको थियो, त्यसलाई अगाडि बढाउने काम त्यति बेलै सुरु भयो। त्यसकारण त्यो मार्गमा अगाडि बढ्नुको हाम्रो तात्पर्य कहीँ न कहीँ त्यस क्षेत्रका जनताको जीवन रेखा बनेको हुलाकी मार्गलाई पूर्णता दिनु र त्यस क्षेत्रमा रहेका झन्डै 1 करोड नेपालीहरू जो साह्रै धेरै गरिबीमा रहेको देखिन्छ, ती जनतासँग हाम्रो सम्बन्धलाई सुदृढ गर्नु थियो। त्यसको साथै त्यहाँ भएका शहीद परिवार, बेपत्ता परिवार, घाइते, अपाङ्ग, जेल मेल भएका हिजो परिवर्तन र क्रान्तिको लागि ती सबैसँग सम्बन्ध सुदृढ गर्नु थियो। र हामीले कञ्चनपुरसम्म पुग्दा हाम्रो उद्देश्य जति राखेका थियौं त्योभन्दा अझ राम्रोसँग सफल भयो। हामी पनि त्यसबाट उत्प्रेरित हुँदै गयौं र यो एउटा राष्ट्रिय अभियान बन्यो। मध्य पहाडी लोकमार्गको यो अभियान सुरु गर्दा बैतडीबाट हामी जब सुरु गर्यौं, त्यहाँ बैतडीको पाटन नगरपालिकाबाट, त्यहाँ पाटन नगरपालिकामा यसको उद्घाटन गर्दा केही मौलिकता देखा परे मध्य पहाडीमा।
त्यो हो नगरपालिकाले नै एउटा चाहिँ स्तम्भ, स्मृति स्तम्भ यो हाम्रो मध्य पहाडी लोकमार्ग अभियानको बारेमा बनाएर त्यो धेरै वर्षसम्म यसलाई स्मरण गरिराख्ने, यसबाट प्रेरणा लिइराख्ने काम उहाँहरूले गर्नुभयो भने उहाँ त्यसै गरी हाम्रो यो सिङ्गो अभियान टोलीलाई सम्मान गर्ने, स्वागत गर्ने, अभिनन्दन गर्ने कामबाट सुरु भयो र अनि त्यहाँ सभा हामीले गर्यौं र यसको औपचारिक उद्घाटन बैतडीबाट गरियो। र अनि डडेलधुरामा आउँदा त्यहाँका जनताका समस्याहरू, त्यहाँको कृषिसँग सम्बन्धित, पर्यटनसँग सम्बन्धित सबै चिजहरू, उद्योग व्यवसायसँग सम्बन्धित कुराहरू पनि हाम्रा धेरै अन्तर्क्रियाहरू भए, धेरै चिजहरू हुँदै गएर हामी अगाडि बढेर डडेलधुरामा एउटा सभा गर्यौं र अन्तमा हामी डोटी पुग्यौं। डोटीमा पुग्दा त्यहाँ पनि चाहिँ विविध कार्यक्रम सहित निकै उत्साहको साथ, निकै उमङ्गको साथ यो अभियान अगाडि बढ्यो र डोटीमा एउटा नयाँ परिघटना जस्तो पनि हुन पुग्यो। एउटा राष्ट्रिय दलित मुक्ति अभियान जसको संगठन 44 जिल्लामा विस्तारित भएको रहेछ, त्यो सिँगै पार्टी नै माओवादी केन्द्रमा समाहित भएको घोषणा डोटीबाट गरियो। आफैमा यो दलित मुक्ति आन्दोलनको लागि दलितहरूको हक अधिकारका दृष्टिले एउटा महत्वपूर्ण परिघटना भयो र अन्य कार्यक्रम गर्दै हामी अगाडि बढ्यौं। डोटीबाट हामी कहाँ गयौं? अछाममा गयौं। अछाम आफैमा एउटा ऐतिहासिक जिल्ला थियो र त्यहाँ कार्यक्रमहरू पनि दुईटा ठूला सभाहरू भए। एउटा चाहिँ अछामको साखे बजारमा, अर्को अछाम सदरमुकाम, त्यहाँ पनि राम्रो चाहिँ कार्यक्रमहरू गर्दै हामी अगाडि बढ्दै पछिल्लो चोटि रुकुम पश्चिम, रुकुम पूर्व र हिजो मात्रै रोल्पाको थवाङमा तपाईहरुले पक्कै समाचार माध्यमबाट थाहा पाइसक्नु भएको छ, निकै विशाल सभाहरू ऐतिहासिक रूपले सम्पन्न गर्दै र त्यहाँका जनताका समस्याहरू, शहीद परिवार, बेपत्ता परिवारका समस्याहरू सबै कुराहरू सुन्दै हामी यहाँ आइपुगेका छौँ। आज बागलुङ जिल्लामा प्रवेश गर्दै गर्दा हामी पाती हाल्ने भन्ने ठाउँ सिमानामा आइपुग्दा यहाँ निसिखोला र वरिपरिका जनताको र पार्टीका नेता कार्यकर्ताहरूको निकै जोरदार उपस्थितिमा भव्य स्वागत हाम्रो टिमलाई भयो। त्यसपछि हामी अगाडि बढ्दै अहिले भर्खरै फेरि ढोरपाटन नगरपालिका अन्तर्गत बुर्तिमाङमा एउटा आकर्षक सभा, यस्तै प्रकृतिको सभामा सम्बोधन गरेर हामी तपाईहरूको ठाउँमा आइपुगेका छौँ। आदरणीय जनसमुदाय, हुलाकी मार्ग त मैले धेरै भन्नु परेन, मध्य पहाडी लोकमार्ग तपाईहरूलाई थाहा छ होला, या कतिपयलाई के हो के हो भन्ने पनि लाग्न सक्छ। मैले तपाईहरूको अगाडि राख्दा जति बेला हामी जनयुद्धमै थियौं, जनयुद्ध उत्कर्षतिर जाँदै थियो, त्यही बेलामा निरङ्कुश राजतन्त्रले सम्पूर्ण राजनीतिक दलहरूमाथि पनि प्रतिबन्ध लगाएर एकाधिकार कायम गर्ने दुस्साहस गर्दै थियो र सात राजनीतिक दलहरू हामीसँग वार्ता गर्नुपर्ने, सम्पर्क सम्बन्ध कतिपय बेलामा हामीले मिलाइदिनु पर्ने कंग्रेस एमालेको पनि त्यो परिस्थिति थियो त्यति बेला। र यहाँ कमरेड नारायणकाजी श्रेष्ठ हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँले संयोजन गर्ने काम सात राजनीतिक दल र माओवादी बीच गर्दै अगाडि बढिराख्नु भएकै थियो। त्यति नै बेला मेरो दिमागमा मैले पार्टीमा भन्ने पनि गर्थेँ, नेपाललाई साँच्चै नै विकासको गतिमा लैजाने हो, नेपालको राष्ट्रिय एकतालाई सुदृढ गर्ने हो, नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुभौगोलिक विशेषताको देश हुनुको नाताले यसको एकतालाई सुदृढ गर्ने हो भने हामीले पूर्व पश्चिम राजमार्ग तराईमा मात्रै होइन, एउटा पहाडमा पनि पूर्वबाट पश्चिमसम्म जाने राजमार्ग बनाउन जरुरी छ। एउटा राजमार्ग हिमालको फेदीबाट पनि बनाउन जरुरी छ हिमाली भेगका जनताको निम्ति, र एउटा चुरेको फेदीबाट बनाउन जरुरी छ र तिनलाई जोड्नको लागि उत्तर दक्षिण कोरिडोर बनायो भने मात्रै नेपाली जनताको बीचको एकता पनि सुदृढ भएर जान्छ, यहाँको आर्थिक गतिविधि पनि गतिशील भएर जान्छ। पश्चिम हुम्ला जुम्ला मुस्ताङ मनाङको स्याउ केही घण्टाभित्रै काठमाडौँ या देशका कुनै पनि भागमा पुग्न सक्छ। तराई मधेसको अन्नबाली पहाडका कुनै पनि ठाउँमा केही घण्टाभित्रै पुग्न सक्छ। विभिन्न जाति, भाषा, क्षेत्र, वर्ग, समुदायको बीचमा अन्तर्क्रिया र अन्तर्संवाद घनीभूत रूपले अगाडि बढ्न सक्छ र अनि राष्ट्रिय एकता प्रवर्धन र सुदृढ सम्वर्धन हुँदै जान्छ भन्ने कुरा मैले युद्धमै हुँदाखेरि पनि पार्टीका साथीहरूसँग छलफल गर्ने गर्थे। तर त्यति बेला हामीले भनेर त यो अगाडि बढ्न सक्ने सम्भावना थिएन। शान्ति प्रक्रियामा हस्ताक्षर भइसकेपछि संयोग या भनौँ नेपाली जनताको साथ समर्थनको कारणले हाम्रो पार्टी देशको सबभन्दा ठूलो पार्टी भयो। संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भयो र त्यो संघीय लोकतान्त्रिक गणतन्त्र जसमा समावेशी र समानुपातिक सिद्धान्त पनि अन्तर्निहित हुने गरी घोषणा गरिएको थियो, त्यसको पहिलो प्रधानमन्त्री बन्ने अवसर हाम्रो पार्टीलाई र मलाई प्राप्त भयो। त्यहाँ मैले जे सपना हिजो युद्धकालमा देखेको थिएँ, यसरी नेपाल बनाउनु पर्छ र नेपालको एकतालाई सुदृढ गर्नुपर्छ, नेपाली जनताको बीचको भावनात्मक सम्बन्धलाई बलियो बनाउनु पर्छ भनेर जे कल्पना गरिएको थियो, सपना देखिएको त्यही सपना नै मैले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतले मध्य पहाडी लोकमार्गको पहिलो प्रस्ताव 2065मा मैले राखेँ। मन्त्री परिषदमा त्यो स्वतः नै पास हुने नै वाला थियो, पास भयो र मध्य पहाडी लोकमार्ग निर्माण प्रक्रिया अगाडि बढ्यो। आज म यो मध्य पहाडी लोकमार्गको यो भागमा देशका सबै जिल्लाहरू जुन जुन जिल्ला भएर जान्छ यो मध्य पहाडी लोकमार्ग, त्यसमध्ये सबभन्दा लामो दूरी बागलुङ जिल्लामै छ। झन्डै 143 किलोमिटर लामो मध्य पहाडी लोकमार्गले पूर्वदेखि पश्चिमसम्म बागलुङलाई सिचोलेको छ। मलाई गर्व छ। म तपाईहरू सबैको अगाडि उभिएर भन्न चाहन्छु, यसले बागलुङ जिल्लाको लागि र यसको एकता र समृद्धिको लागि एउटा जीवन रेखा, लाइफ लाइनको काम गर्न सुरु गरि नै सकेको छ। झन्डै झन्डै बागलुङ भित्रको यो निर्माण कार्य सम्पन्न भइसकेको छ, केही मात्रै बाँकी छ। केही बाँकी छ भन्दा खास गरिकन मध्य पहाडी लोकमार्गमा एउटा सुरुङ मार्गको आवश्यकता, त्यसको लागि पनि डीपीआर भइसकेको छ। त्यसलाई छिटोभन्दा छिटो कार्यान्वयन गरेर त्यो सुरुङ मार्ग कम्प्लिट भएपछि बागलुङ जिल्लामा मध्य पहाडी लोकमार्ग बागलुङ जिल्लाका जनताको जीवन रेखाको रूपमा, लाइफ लाइनको रूपमा यसले काम गर्नेछ। यो भन्दै गर्दा म तपाईहरू सबैलाई हाम्रो पार्टीको तर्फबाट, मेरो तर्फबाट फेरि अभिनन्दन गर्न चाहन्छु। तपाईहरूको जीवनमा, आर्थिक जीवनमा एउटा नयाँ सन्देश यसले दिएकै छ भन्ने म भन्न चाहन्छु। र यसले अस्ति म पाँच थरमा पुगेको थिएँ, यसको सुरुवात पाँच थरबाट भएको छ। पाँच थरमा जहाँबाट मध्य पहाडी लोकमार्गको सुरुवात भएको छ त्यहाँ निकै ठुलो उत्साह, सायद तपाईहरूले चाहिँ सञ्चार माध्यममा हेर्नुभयो होला, मध्य पहाडी लोकमार्ग अभियानको अनौपचारिक चाहिँ उद्घाटन भनेर मैले त्यहाँ सम्बोधन गरेको थिएँ र त्यहाँको जनतामा पनि मध्य पहाडी लोकमार्गले हाम्रो आर्थिक जीवनमा, हाम्रो समृद्धिको यात्रामा निकै ठुलो टेवा दिँदैछ भनेर त्यहाँका जनप्रतिनिधिहरूले, त्यहाँको हाम्रो पार्टीको नेताहरूले पनि राख्नु भएको थियो। त्यसकारण आदरणीय जनसमुदाय, यो लोकमार्ग त बनेको छ, अब हामीले गर्नुपर्ने चाहिँ यो लोकमार्गको अधिकतम सदुपयोग गर्ने कुरा हामी सबैको जिम्मेवारी छ। हामीले कृषि उत्पादन वृद्धि गरेर त्यसको बजारीकरणको व्यवस्था मिलाएर, हुन त केही ठाउँमा साथीहरूले सुरु गरिसकेको कुरा पनि मैले सुनेको छु, उत्पादन र उत्पादकत्व खास गरी कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने र त्यसको बजारीकरण गर्ने लगायत यहाँ जडीबुटीको पनि बाटामा आउँदै गर्दा 1500 बुटीवाला चाहिँ ठाउँको नाम पनि 1500 बुटी पनि रहेछ। यस्ता थुप्रै जडीबुटी प्रशोधन गरेर त्यसको बिक्रीबाट ठूलो आर्थिक आम्दानी गर्न सकिन्छ। त्यसै गरी बागलुङ जिल्ला पर्यटकीय दृष्टिकोणले पनि धेरै महत्त्वपूर्ण जिल्ला हो र अब यस्ता लोकमार्ग र अन्य कोरिडोरहरूले अब पर्यटन विकासमा पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्दछन्। त्यसकारण त्यो आवश्यकता परिपूर्ति गर्नको लागि म सम्पूर्ण किसान जनसमुदायसँग कृषि क्षेत्रमा आधुनिकता ल्याउन, व्यावसायिकता ल्याउन, त्यसको उत्पादन उत्पादकत्व वृद्धि गर्नको लागि मल बिउ लगायत अन्य व्यवस्थापनमा सहजीकरण गर्न तपाईहरू सबैको भूमिका अगाडि जानुपर्दछ। नेपाल देशमा हामीले आत्मनिर्भर अर्थतन्त्र, हामी असाध्यै धेरै परनिर्भर हुँदै गएका छौँ। हुँदाहुँदै केही वर्ष अगाडिसम्म हामी खाद्यान्नमा आत्मनिर्भर थियौँ। आत्मनिर्भर मात्रै होइन, हामीले खाद्यान्न निर्यात गर्थ्यौँ 40-50 वर्ष अगाडिको कुरा सम्झिँदा। तर अहिले धेरै विकासका ठुल्ठुला होहल्ला भए, तर हामी खाद्यान्नमा पनि परनिर्भर हुँदै गयौँ र अरबौं अरबको खाद्यान्न हामी वर्षेनी विदेशबाट ल्याउनु पर्ने अवस्थामा पुग्यौँ। हाम्रो जमिन बाँझो रहने, हाम्रो युवा जनशक्ति विदेश जाने, अनि हामीले विदेशबाट रेमिटेन्स, हाम्रा विदेश गएका श्रमिकहरूको रेमिटेन्समा हामीले खाद्यान्न र अन्य सबै सामान किनेर खानुपर्ने जो अवस्था छ त्यसको अन्त्य गर्ने भनेको हामीले उत्पादन र उत्पादकत्व र हाम्रो जमिनको सदुपयोग गर्ने कुरामा हामी सबैको ध्यान जान जरुरी छ। हामीले यो अभियान अन्तर्गत चाहे तराई मधेसको कुरा होस्, चाहे मध्य पहाडी लोकमार्गको कुरा होस्, हामीले एउटा सन्देश दिन चाहेको कुरा के छ भने हामीले आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जग बसाउनु छ। त्यो चाहिँ स्थानीय तहबाट नै बसाउनु पर्ने हुन्छ। हाम्रा 753 स्थानीय सरकारहरू छन्। ती स्थानीय सरकारहरू अलग अलग सरकारका अलग अलग विशेषता छन्, सबैमा एउटै छैन। कोही ठाउँमा खाद्यान्नको लागि उपयुक्त छ, कोही ठाउँमा फलफुलको लागि, कोही ठाउँमा पशुपालनको लागि, कोही ठाउँमा जडीबुटीको लागि, कोही ठाउँमा पर्यटनको लागि बढी सम्भावना भएका छन् र आफ्नो क्षेत्रभित्रको सम्भावना पहिचान गरेर त्यसैमा केन्द्रित गरेर आत्मनिर्भर हुने, स्वरोजगार सृजना गर्ने, रोजगारी सृजना गर्ने काममा जोड दिन जरुरी छ। त्यसो गरियो भने हामीलाई विश्वास छ केही समयभित्र हामी फेरि खाद्यान्नमा आत्मनिर्भर हुनेछौँ। हामी फलफुल, मासु लगायत अन्य सबै विषयमा हामी आत्मनिर्भर हुनेछौँ। हामीले जडीबुटीबाट प्रशोधन गरेर त्यसलाई बजारीकरण गर्न सक्दा हामीले त्यसबाट ठूलो आम्दानी लिन सक्ने सम्भावना हाम्रा पहाडी जिल्लाहरू, हिमाली जिल्लाहरूमा त्यो सम्भावना प्रचुर मात्रामा छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु। म भारत भ्रमणमा गएको बेलामा एकचोटि रामदेव बाबाको चाहिँ पतञ्जलि उद्योग हेर्ने भएर गएको थिएँ। त्यहाँ धेरै गोदामहरू, यति ठुल्ठुला गोदामहरू त्यहाँ चाहिँ जडीबुटीको भण्डार गरेर राख्नु भएको रहेछ। उहाँहरूले मलाई त्यो देखाउनु भयो र भन्नुभयो, थाहा छ प्रधानमन्त्रीजी यो जडीबुटी कहाँको हो भनेर उहाँले भन्नुभयो। तपाईँलाई नै थाहा होला नि भन्दा यो सबै नेपालको हो, नेपालबाट ल्याएको र यसैबाट हामीले सबै वस्तुहरू निर्माण गरेर बजारमा लाने हो भनेपछि मलाई बडो एकातिरबाट नेपालमा यति धेरै सम्भावना रहेछ भन्ने कुराले खुसी पनि लाग्यो, अर्कोतिर हामीले केही पनि गर्न नसकेको विदेशीले हाम्रो र मेटेरियल्सहरू कच्चा पदार्थ लगेर त्यही फेरि नेपालमा बिक्री गरेर अरबौं खरबौं कमाएको देख्दा चित्त दुख्यो पनि, बडो मन कटक्क काटियो पनि। त्यसकारण अहिले हामी के चाहन्छौँ भने हामीसँग भएको चाहिँ कच्चा पदार्थको हामी नै सदुपयोग किन नगर्ने, त्यसकारण ती प्रशोधन केन्द्रहरू किन नखोल्ने, त्यसको लागि धेरै ठुलो पैसा चाहिने कुरा पनि होइन। हामी यतापट्टि र यो सबै प्रक्रियाबाट आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जग बसाउन सकिन्छ। हाम्रो पार्टीको केन्द्रीय समितिले यो दिशामा समाजवादी अर्थतन्त्रको बिउ रोप्ने हिसाबले 123वटा पालिकामा यो कामको सुरुवात गर्दैछ र त्यसको अनुगमन गर्ने विज्ञहरूद्वारा र त्यसलाई सहकारीको माध्यमबाट, हुन त अहिले सहकारी बदनाम जस्तो भएको छ, तर हाम्रो संविधानले तीन खम्बे अर्थनीतिको कुरा गरेको छ, सहकारीलाई पनि एउटा खम्बा मानेको छ। अहिलेको जस्तो विकृत सहकारीको कुरा होइन। अस्ति अहिले भर्खर ढोरपाटनमा त्यो ढोरपाटन नगरका नगर प्रमुख अहिले सहकारी ठगीको मुद्दामा जेलमा छन्।
त्यो एउटा खालको छ भने साँचो इमान्दारिता साथ सहकारीलाई सहकारीकै भावना अनुसार गर्यो भने त्यो ठुलो कुरा हुन सक्छ। त्यसकारण यी विषयहरूमा पनि हामी सबैले जोड दिन जरुरी छ। आदरणीय जनसमुदाय, त्यसै गरी हामीले स्वास्थ्य क्षेत्रमा हुन त मानिसहरूले भन्ने गर्छन्, असाध्यै नकारात्मक भाषा बनाउने कोसिस पनि हुन्छ बेला बेलामा। गणतन्त्र आएपछि यो पनि भएन, त्यो पनि भएन, सबै नेताहरू खराब, सबै पार्टीहरू खराब भन्ने एउटा भाषा बनाउन खोजिन्छ कतै न कतै कुनै न कुनै कुनाबाट। तर यथार्थ र तथ्य त्यस्तो होइन भन्ने कुरा हामीले फेरि जनतालाई राम्रोसँग भन्न सक्नुपर्ने आवश्यकता भन्नुपर्ने छ। किनभने ठोस रूपमा हेऱ्यो भने भौतिक पूर्वाधारका दृष्टिकोणले गणतन्त्र अगाडि र गणतन्त्र पछाडि गुणात्मक फरक छ। हिजो केही हजार मात्रै किलोमिटर बाटो भएको ठाउँमा अहिले झन्डै 1.25 लाख किलोमिटर बाटो बन्ने भनेको क्रान्ति जस्तै भएको छ भौतिक पूर्वाधारको क्षेत्रमा। अनि स्वास्थ्यको क्षेत्रमा अरू कुरा नभने पनि तपाई हामीले बुझ्नुपर्ने कुरा के छ भने गणतन्त्र आउनु अगाडि नेपालीको औसत आयु 57-58 वर्ष थियो, त्यो तथ्याङ्कमै देखिएको कुरा हो। अहिले 71-72 पुग्यो भने त्यो औसत आयु वृद्धिले के देखाउँछ भने गणतन्त्रपछि स्वास्थ्य क्षेत्रमा प्रगति हुँदैछ भन्ने कुरा प्रष्ट देखिएको छ। बाल मृत्यु दर पहिला कति थियो, अहिले घटेर एकदम कम भइसकेको छ। यसले पनि के देखाउँछ भने हाम्रो स्वास्थ्य क्षेत्रमा चाहिँ गणतन्त्र आएपछि सुधार भइराखेको छ। तर फेरि जनताको अपेक्षा अनुसार जति विकास र गतिविधि अगाडि बढ्नु पर्थ्यो त्यति बढेको छैन। त्यसमा पक्कै पनि हाम्रो संविधानमा केही चिजहरू कमी रहे। हामीले त्यति बेला यो परिवर्तन ल्याउन हजारौंको रगत बगेको छ, हजारौं बेपत्ता छन्, हजारौं घाइते अपाङ्ग छन्। त्यो सबैको त्याग र बलिदानबाट नै संघीय लोकतान्त्रिक गणतन्त्रमा त हामी पुग्यौं। तर यो संघीय लोकतान्त्रिक गणतन्त्रलाई स्थायी बनाउन र यसबाट प्रत्यक्ष जनताले परिवर्तनको अनुभूति गर्ने ठाउँमा पुर्याउनको लागि केही चिज सुरुमै मिलाउनु पर्ने थियो। हामीले हाम्रो पार्टीको तर्फबाट त्यो कुरा भनेका पनि थियौं। आज म तपाई गलकोटवासी आदरणीय जनसमुदायलाई त्यो कुरा सम्झाउन चाहन्छु। हामीले त्यति बेला भनेका थियौं, हामीले समावेशी र समानुपातिक सिद्धान्त अनुसार संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गरेपछि निर्वाचन प्रणाली वा शासकीय स्वरूप चाहिँ पुरानो रहन दिन हुँदैन। पुरानै रहन दिइयो भने फेरि त्यही विकृति जन्मिन्छ। त्यसकारण अब यो नयाँ संविधानलाई साँचो अर्थमा जनताको पक्षमा र परिवर्तनको अनुभूति हुने गरी जनतालाई महसुस हुन दिने हो भने हुनुपर्ने चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हो। त्यसो भयो भने मात्रै अनि चुनावमा करोडौं खर्च गर्नुपर्ने स्थितिको पनि अन्त्य हुन्छ। जनताद्वारा निर्वाचित राष्ट्रपति या सरकार प्रमुखले आफूलाई अनुकूल हुने मन्त्रीहरू त्यो सांसद हुनु नपर्ने व्यवस्था राख्नुपर्ने हुन्छ। जस्तो कैयौं लोकतान्त्रिक देशहरूमा त्यो प्रणाली छ पनि। त्यसो भएपछि शिक्षा मन्त्री शिक्षामा राम्रो ज्ञान भएको, विज्ञता भएको, अनुभव भएको इमान्दार व्यक्तिलाई शिक्षा मन्त्री बनाउन पर्यो। कृषि मन्त्री बनाउन पर्यो, कृषिमा राम्रो विज्ञता भएको, ज्ञान भएको मान्छेलाई कृषि मन्त्री बनाउन पर्यो। त्यसै गरी स्वास्थ्य मन्त्री स्वास्थ्य सम्बन्धी राम्रो विज्ञता भएको बनाउन पाउन पर्यो। अनि मात्रै यो देशमा स्थायित्व हुन्छ। निर्वाचन प्रणाली पनि यति खर्चिलो, एउटा स्थानीय निर्वाचनमा तपाईँहरूले भोग्नुभयो होला, मैले त यहीँ ढोरपाटनमा केही जनताले भनेको सुने, स्थानीय निर्वाचनमा 10 करोड खर्च गरेर, कोहीले 10 करोड खर्च गरेर जित्छन्, कोहीले 10 करोड खर्च गरेर हराउँछन्, फेरि अर्कोलाई हराउन पनि करोडौं खर्च गर्नुपर्ने। यो सिस्टममा पनि हामीले सुधार गर्नुपर्ने छ। त्यसकारण आदरणीय जनसमुदाय, हामी सबै संविधान संशोधनतिर अब बिस्तारै 10 वर्ष पुगेपछि संविधानको समीक्षा गर्नुपर्छ भनेर हामीले त्यति बेलै संविधान सभाबाट संविधान घोषणा गर्दा भनेका थियौं। 10 वर्ष पुग्यो, अब समीक्षाको बेला आयो। हामीले गम्भीर ढंगले संविधानमा के कमी रहे, के अपुग भए, के संशोधन गर्न जरुरी छ भन्ने कुरा र जनताको अधिकार खोज्ने गरी होइन, जनताको अधिकार थप्ने गरी, विकास निर्माणलाई गति दिने गरी संविधान संशोधन गर्नुपर्छ र त्यसको समीक्षा सुरु गर्ने बेला भयो। म तपाई आदरणीय जनसमुदायलाई, यहाँ उपस्थित सबै बुद्धिजीवी साथी, नागरिक समाज, राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि गम्भीर समीक्षा सुरु गर्न र सुझावहरू केन्द्रित गर्न म अपील गर्न चाहन्छु। त्यसले मात्रै देशमा फेरि एउटा विकासको नयाँ लहर जान सक्दछ। हाम्रो पार्टी र यो अभियानमा हामीले भनिराखेका छौँ, एउटा नयाँ क्रान्ति, एउटा नयाँ चाहिँ आर्थिक क्रान्ति आवश्यक छ देशमा, एउटा नयाँ सांस्कृतिक क्रान्ति आवश्यक छ देशमा, एउटा नयाँ समृद्धिको अभियान आवश्यक छ देशमा भनेर नै हामी यो अभियानमा तराईदेखि पहाडसम्मका जनतालाई अपील गर्दै हिँडेका छौँ। र यो क्रान्ति भन्दा तपाईहरुले अर्को नठान्नु होला, मैले फेरि भूमिगत जाने, फेरि हतियार उठाउने कुरा गरेको होइन। यो क्रान्ति हामीले शान्तिपूर्ण रूपले जनताको तागतको बलमा पूरा गर्नुपर्नेछ, पूरा गर्न सकिन्छ। यहाँहरूलाई थाहा छ, हामी प्रतिनिधि सभामा संख्यामा यो पटक कम नै थियौं, कम नै छौं, तर पनि सरकारको नेतृत्व 18 महिना गर्दा हामीले भ्रष्टाचारका विरुद्ध रेकर्ड हुने गरी अभियान सुरु गरेकै हो। सायद मलाई लाग्छ हाम्रो वरिष्ठ उपाध्यक्षले यो बारे बोलिसक्नुभयो होला। हामीले सामाजिक न्यायको पक्षमा नेपालको इतिहासमा रेकर्ड हुने गरी काम सुरु गरेकै हो। नागरिकताको समस्या समाधान गर्न होस् या मिटर ब्याज पीडितहरूलाई न्याय दिने कानुन बनाउन होस् या संरचना बनाउन होस् या सामाजिक सुरक्षा कोषमा विदेशमा गएका लाखौं नेपालीहरूलाई आबद्ध हुने गरी अगाडि बढाउन होस्, हामीले महत्वपूर्ण काम सुरु गरेकै हो। हामीले अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्न, हाम्रा छिमेकीहरूसँगको सम्बन्धबाट नेपाल र नेपाली जनताको हितमा काम गर्न पनि रेकर्ड हामीले बनाएकै हो। लामो हुन्छ सबै व्याख्या गर्न गयो भने तपाईहरुले बुझिराख्नु भएकै होला। हामीले राम्रो काम गर्न खोजे बापत हामीलाई सरकारबाट हटाइयो। तपाईहरुले पक्कै यो कुरा महसुस गर्नु भएकै होला। हामीले नराम्रो काम गरे हुनाले कसैले हामीलाई हटाउने गरेको होइन। हामीले सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, आर्थिक समृद्धिको पक्षमा, अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो गराउने कुरामा, भारत बंगलादेश नेपालको बीचमा विद्युत सम्झौता गराउने कुरामा, चाइनासँग सबै परम्परा नाका खोलेर हिमाली क्षेत्रमा बस्ने जनताको आर्थिक जीवनमा परिवर्तन ल्याउन थुप्रै थुप्रै कामहरू हामीले गरे बापत हामीले सरकार छोड्नु पर्ने परिस्थिति सिर्जना भयो। कसले गर्यो? तपाईहरुले झट्ट हेर्दा त कंग्रेस एमाले ठूला पार्टी भए, उनीहरूसँग संख्या धेरै भयो, त्यसकारण भने जस्तो देखिन्छ रूपमा। तर तपाई गहिरिएर हेर्नुभयो भने त्यो होइन। यो देशका दलाल पुँजीपतिहरू, अरबपतिहरूले कांग्रेस र एमालेलाई खरिदेका हुन्। विचार गर्नु होला, तपाईलाई मन नपरे मान्न पर्छ भन्ने छैन, तर मैले तपाईहरुको अगाडि भन्नै पर्ने हुन्छ। दलाल पुँजीपतिहरू, नोकरशाहहरू, बिचौलियाहरूले कंग्रेस र एमालेका नेतालाई खरिदे र हुनै नहुने कुरा गरिदिए। तपाई हामी सबै सचेत नहुने हो भने अझ ठुल्ठुला दुर्घटना हुन सक्छ यो देशमा। किनभने संविधानले र लोकतन्त्रको परम्पराले पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउँदैन कहीँ पनि संसारभरि। तपाई हामीले हिन्दुस्तानमा कहीँ सुनेका छौँ कांग्रेस आइ र भाजपा मिलेर सरकार बनायो भन्ने कहीँ सुन्छौँ हामीले? युरोपमा या अमेरिकामा अन्यत्र कहीँ पनि पहिलो र दोस्रो पार्टी मिल्दैनन्। त्यो लोकतन्त्र विरोधी कुरा हुन्छ। त्यसले प्रतिपक्ष कमजोर हुन्छ, लोकतन्त्र कमजोर हुन्छ भन्ने सिद्धान्तमा आधारित हुन्छ। त्यो सिद्धान्त मिचेर, लोकतन्त्रको मर्म मिचेर कंग्रेस र एमाले गठबन्धन गरे। पहिलो कुरा तपाई हामी सबैले गहिरो गरी बुझ्न जरुरी छ। दोस्रो कुरा, उनीहरूले बडो अपारदर्शी तरिकाले आफ्नै पार्टीलाई पनि जानकारी नदिइकन 4 जना मान्छे बाहेक 5 जनालाई थाहा छैन।
अपारदर्शी तरिकाले लुके छिपेर गरे। त्यसकारण त्यसबाट पनि उनीहरूको लोकतान्त्रिक संस्कार बिल्कुल छैन, पारदर्शिता छैन भन्ने कुरा छाङ्गै देखिएछ। तपाईहरुले पनि यसो विचार गर्नुभयो भने तपाईहरुले देखिसक्नु भएको छ। अनि त्यो पनि फेरि रातको 12 बजे चारजना बसेर गरिएको छ। कसको घरमा? पार्टीका नेताहरूको घरमा, पार्टी कार्यालयमा होइन, बिचौलिया र दलालहरूका घर र होटलमा बसेर गरिएको छ। यसबाट पनि त्यो देखिन्छ। अर्को कुरा, लास्टमा सरकार बनाउने बेला उहाँहरूले संविधान पनि मिचिदिनु भएको छ। तपाईहरुले कतिको थाहा पाउनु भयो, विचार गर्नु भएको छ। हाम्रो संविधानको धारा 76 को चाहिँ 2 अनुसार बनेको सरकारले विश्वासको मत लिन सकेन भने सदनमा भएको सबभन्दा ठूलो दलको नेताको नेतृत्वमा सरकार बन्नेछ, बन्छ, बन्नुपर्छ भन्ने कुरा यदि तर कमा फुलस्टप केही पनि नराखिकन भनेको छ संविधानले। मैले विश्वासको मत लिन अगाडि बढेँ, म असफल भएँ। म असफल भइसकेपछि स्वतः नै नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्नुपर्ने संवैधानिक व्यवस्था हो। तर यी भ्रष्टाचारलाई बचाउनु पर्ने, सुशासनका विरुद्ध जानुपर्ने भएका हुनाले र दलाल पुँजीपतिद्वारा खरिदिएका हुनाले उनीहरूले संविधानको त्यो भावना र मर्मलाई पनि किचेर जबरजस्ती दुईकै सरकार बनाए। आदरणीय जनसमुदाय, तपाई हामीले यो कुरा नबुझेर आवाज उठाएनौँ भने भोलि दुर्घटना हुन सक्छ। संविधान यसरी नै मिचिँदै जान सक्छ। अघिल्लो पटक पनि एकचोटि सदन विघटन गर्ने, संविधान मिच्ने र पछाडि लैजाने देशलाई हरकतहरू भएका थिए र हामीले निकै ठूलो मेहनत र आन्दोलन जनता समेतको लाखौं जनता सडकमा उतारेर त्यसको प्रतिवाद गरेको हुनाले मात्रै रोकिएको थियो। अहिले पनि त्यो स्थिति छ। त्यसकारण हामीले भनेका छौं कि सुशासन, सामाजिक न्याय र आर्थिक विकासका निम्ति माओवादी केन्द्र बलियो हुन जरुरी छ। तपाईहरूले विचार गर्नुहोला, माओवादी केन्द्रले नै देशमा हजारौंको बलिदानबाट र विस्तृत शान्ति सम्झौता हुँदै जनआन्दोलन समेतको बलमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा नेतृत्वदायी भूमिका खेलेको हो। र यो सिस्टम केही होला कि महिलाले पाएको अधिकार खोसिएला कि, जनजातिले पाएको अधिकार खोसिएला कि, दलितले पाएको अधिकार खोसिएला, मधेसी आदिवासी थारू मुस्लिमले पाएको अधिकार खोसिएला कि भन्ने सबभन्दा बढी चिन्ता र डर कसैलाई छ भने त्यो माओवादी केन्द्रलाई नै छ। किनभने आफूले बनाएको जो जन्माएको बच्चा बिरामी हुन्छ कि केही बिग्रिन्छ कि भन्ने चिन्ता जति आमालाई या बाउलाई हुन्छ अरूलाई हुँदैन। त्यस्तै हो माओवादीको सम्बन्ध यो सिस्टमसँग र जनताले पाएको अधिकार बचाउनेसँग धेरै गहिरो छ, धेरै गहिरो छ। त्यसकारण हामीले अस्ति भर्खर यो अभियान चलाउँदै गर्दा राजा भन्ने महाराजाहरू, राजावादी भन्नेहरूले फेरि एउटा वितण्डा देखाए काठमाडौँ। त्यसको प्रतिवाद पनि सबभन्दा पहिला माओवादी केन्द्र नै अगाडि बढेर कम्युनिस्ट क्रान्तिकारीहरू समाजवादी मोर्चा बनाएर हामीले नै प्रतिवाद गर्यौं। हामीले ईटको जवाब पत्थरले दिएपछि अहिले राजावादीहरूको बेलुनको हावा चाहिँ खुस्किएको छ। यद्यपि 15 गतेदेखि फेरि गर्ने भनेका छन्, त्यो हावा चल्नेवाला छैन, सिद्धिसक्यो। अब लोकतन्त्रको विकल्प अझ बलियो लोकतन्त्र, गणतन्त्रको विकल्प अझ सुदृढ गणतन्त्र बाहेक अर्को हुनै सक्दैन। तर अहिले यथास्थितिवादी र प्रतिगामीहरूको जो चलखेल चलेको छ त्यसलाई रोक्नको लागि र देशमा आर्थिक विकासलाई गति दिनको लागि माओवादी केन्द्रलाई बलियो बनाउनुको कुनै विकल्प छैन। आदरणीय जनसमुदाय, म तपाईहरुसँग हार्दिक अनुरोध, म तमाम युवा विद्यार्थीहरू, सबै नागरिक समाज बुद्धिजीवीलाई पनि अपिल गर्न अर्को कुनै विकल्प छैन यति बेला नेपाल। माओवादी बलियो भयो, दलित बलियो भयो, माओवादी बलियो भयो, महिला बलियो भयो, माओवादी बलियो भयो, जनजाति बलियो भयो, माओवादी बलियो भयो, मजदुर किसान बलियो भयो, माओवादी बलियो भयो, मधेस बलियो भयो, माओवादी कमजोर भयो भने फेरि फर्काएर देशलाई निरङ्कुशतातिर लैजाने खतरा हुन्छ। त्यसकारण म तपाईहरुलाई अपील गर्न चाहन्छु, हाम्रो हात अर्को पटकको निर्वाचनमा बलियो बनाउनु पर्दछ। तपाईहरुलाई पनि लागेको थियो होला के हुन्छ के हुन्छ माओवादीको भन्ने कुरा। अहिले पछिल्लो चरण हामीले आत्मसमीक्षा गरेर हामी अब आफ्नै खुट्टामा उभिनुपर्छ। काङ्ग्रेस र एमालेको खुट्टामा उभिँदाखेरि फाइदा उनीहरूले लिने, स्वर्ग नर्कका कुरा गरेर ढाँट छल छाम बाहेक केही पनि नगरे हामी त सोझा लाटा, धेरै सोझा छौँ। जस्तो तपाईँहरू हुनुहुन्छ, जनता भनेको सोझो हुन्छ, हामी त्यस्तै छौँ। तर काङ्ग्रेस एमाले त्यस्ता छैनन्, अगाडि एउटा कुरा गर्छन् पछाडि अर्को। त्यसकारण यो पटक तपाईँहरूले पनि विचार गर्नुपर्छ। मलाई लाग्छ गर्नुभएको छ। हामीले यो अभियान अन्तर्गत त्यो महसुस गरेका छौँ। त्यसो भयो भने यो देशमा छिटै धेरै चिज गर्न सकिन्छ। यो अपील तपाईँहरूसँग गर्न चाहन्छु। अब यहाँ अहिले राजनीतिक दलको तर्फबाट यहाँका स्थानीय राजनीतिक दलले सामूहिक रूपले यहाँ एउटा ज्ञापन मलाई दिनुभएको छ, मागपत्र भनेर। त्यो मागपत्रमा मुख्यतः चारवटा कुरा, एउटा इलाका प्रशासन सम्बन्धमा भन्नुभएको छ। मैले तपाईँहरूको अगाडि के भन्न चाहन्छु भने 18 महिनासम्म हामी गृहमन्त्री हाम्रो वरिष्ठ उपाध्यक्ष हुँदा पनि गलकोटमा, यो गलकोट पहिलाको जमानाको त राजाको राजधानी पनि हो, अनि यो एउटा महत्त्वपूर्ण नगर पनि हो र यहाँको जनसङ्ख्या सबै हिसाबले यहाँ कम्तीमा इलाका प्रशासन कार्यालय चाहिन्छ, एउटा सेवा केन्द्र चाहिन्छ भन्दा भन्दै र अगाडि बढाउन खोज्दा खोज्दै यहाँका राजनीतिक दलहरूले गर्दा गर्दै त्यो पुरा भएको छैन। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने हामी अहिले भर्खरै ढोरपाटनमा, हाम्रै पालामा ढोरपाटनमा सेवा केन्द्र स्थापना भयो। अब गलकोटमा पनि सेवा केन्द्र स्थापना गर्ने कुरामा माओवादी केन्द्र सम्पूर्ण रूपले लाग्ने विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। सुरुङ मार्गको कुरा मैले भनि नै सकेँ। नगर अस्पताल त्यसलाई सुदृढ गर्ने कुरा र गलकोट बहुमुखी क्याम्पसको स्तर उन्नति गर्ने कुरामा सबै राजनीतिक दलले सामूहिक रूपले जो माग पेश गर्नु भएको छ, यसलाई हामीले गर्न सक्ने भनेको प्रतिपक्षी दलको नेताको हैसियतले मैले सदनमा पनि यी कुराहरूलाई जोड दिएर उठाउन सक्छु, म उठाउने छु। सरकारलाई दबाब दिन पनि सकिन्छ, हामी हाम्रो सिँगै टिम त्यो दबाब पनि दिनेछ र जरुरी पर्यो भने यसलाई सडकको विषय बनाएर तपाईँ हामी सबै मिलेर सडकबाट दबाब दिनुपर्ने पनि हुन सक्छ। त्यसको निम्ति पनि तपाईहरुलाई अपील गर्दै यो मध्य पहाडी लोकमार्ग केन्द्रित हाम्रो जागरण अभियानमा तपाईहरुको उत्सुकता, तपाईहरुको धैर्यता, तपाईहरुको सक्रियताको निम्ति अभिवादन भन्दै र अन्तिममा मैले शहीद तथा बेपत्ता योद्धा परिवारबारे केही भन्नु छ। अहिले पछिल्लोचोटि सरकारले सबै जनयुद्धका शहीदहरूलाई पनि, बेपत्ता योद्धाहरूलाई पनि राष्ट्रिय शहीद घोषणा गरिएको छ। त्यो अब कसैले उल्ट्याउन सक्ने स्थिति छैन। अहिले नै फेरि विधेयक पनि पारित गरिएको छ, त्यो अनुसार आयोग बनिसकेको छ, त्यो आयोगले काम थालिसकेको छ र त्यो अहिले बनेको कानून अनुसार शहीद बेपत्ता योद्धा परिवारलाई सम्मान गर्ने कुरा, परिचय पत्र दिने कुरा, आर्थिक परिपूरण दिने कुरा अनि परिवारका सदस्यलाई रोजगारी दिनै पर्ने राज्यले भन्ने कुराको व्यवस्था कानूनमा गरिएको छ। यो कुरा पनि म तमाम महान शहीदका आदरणीय परिवारजन र बेपत्ता योद्धाका परिवारजनहरूलाई पनि राख्न चाहन्छु। र अन्त्यमा फेरि एकचोटि यो देशलाई सुशासन दिन, यो देशमा सामाजिक न्याय कायम गर्न र आर्थिक विकासलाई गति दिन हामी एकजुट भएर अगाडि बढ्नुको विकल्प छैन। यसको निम्ति तपाईहरुको सहयोगको अपील गर्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।
संघीयता संविधान पाएको माओवादीकै